एक नम्बर प्रदेश पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको एउटा प्रमुख घटकको पनि म अध्यक्ष हुँ। र विशेष गरी यो आजको चाड, यो किराँतीहरूको महान चाड उँभौली, यसलाई तपाईँको चाहिँ राईहरूले साकेला उँभौली पनि भन्छ, लिम्बूहरूले याक्वातङ नाम, त्यस पछाडि सुनारहरूले स्यादर पिदार गरेर यसरी चाहिँ किराँतीहरूको विभिन्न भूमि पूजा, भूमि सामाहरू यस्तो चाहिँ तोसी लगायत चाहिँ भनिन्छ। र यो उँभौली चाड चाहिँ कसो हो भन्दाखेरि तपाईँको किराँतीहरूले विशेष गरी यो प्रकृतिसँग चाहिँ सम्बन्धित भएर चाहिँ यो चाहिँ चाड चाहिँ मनाइन्छ। यो उँभौली चाड चाहिँ हामीले चाहिँ सुरुवात गरिसके पछाडि यस पछाडि हामीले चाहिँ धरतीसँग भूमिसँग चाहिँ हामीले पूजा गरेर यसको चाहिँ छ नि खेतीको लागि हामीले चाहिँ अनुमति धरती मातासँग प्रकृतिसँग चाहिँ हामीले अनुमति माग्छौँ र अनुमति मागे पछाडि हामी खेती गर्छौँ। र हाम्रो विभिन्न चाहिँ छ नि तपाईँको चाहिँ छ नि चराचुरुङ्गी जसरी चाहिँ तपाईँको चाहिँ एक किसिमले चाहिँ गर्मी हुन्छ, गर्मी हुँदाखेरि तपाईँको चाहिँ उँभो लाग्छ र चराचुरुङ्गी माछा उँभो लाग्दाखेरि विभिन्न खालको चाहिँ त्यो चाहिँ मनोरञ्जनात्मक ढङ्गले चाहिँ नाचहरू विभिन्न चाहिँ छ नि त्यो चाहिँ उहाँहरूको खेल्नेहरू त्यो शैलीलाई चाहिँ अपनाउँदै चाहिँ तपाईँको चाहिँ खेती गर्ने चाहिँ समय भएको कारणले उँभौली भनिएको हो। र मूल गरी विशेष गरी चाहिँ हामी चाहिँ अहिले चाहिँ यो एउटा चाड चाहिँ विशेष भव्य रूपमा मनाउने सन्दर्भमा हुँदाहुँदै पनि राज्यले हाम्रो चाहिँ यो सांस्कृतिक पहिचानलाई, हाम्रो चाहिँ छ नि यो चाडहरूलाई चाहिँ छ नि तपाईँको चाहिँ एक किसिमले बहिष्करण गर्यो, यसको पहिचानलाई तपाईँको स्वीकारेन। एक नम्बर प्रदेशमा चाहिँ तपाईँको चाहिँ विशेष गरी त्यहाँ चाहिँ नि सङ्घीयताको चाहिँ मूल मर्म अनुसार त्यहाँ प्राचीन सभ्यता तपाईँको चाहिँ त्यहाँको चाहिँ ऐतिहासिक पृष्ठभूमि र सँगसँगै सांस्कृतिक पहिचानको आधारमा चाहिँ त्यहाँ चाहिँ पहिचानको आधारमा चाहिँ नामाकरणहरू चाहिँ गरियोस् भनेर चाहिँ हामीले चाहिँ लामो समयदेखि चाहिँ आन्दोलन गरिरहेको थियौँ। र तपाईँको चाहिँ पञ्चायतकालको चाहिँ पञ्चायतकालीन महेन्द्र राजाले जसरी चाहिँ नि तपाईँको नदी नाला पहाडका नामहरू चाहिँ त्यति बेला प्रयोग गरेको थियो, त्यसै गरी चाहिँ ती नामहरू चाहिँ कपी पेस्ट गर्ने कामहरू भयो। र मधेसमा तपाईँको चाहिँ आन्दोलनको उभारले तपाईँको चाहिँ नि त्यहाँ चाहिँ नि मधेस नाम चाहिँ जसरी चाहिँ आन्दोलनको माग थियो त्यो नाम त्यहाँ चाहिँ नि भइसके पछाडि एक नम्बर प्रदेशमा पनि तपाईँको चाहिँ पहिचानको आधारमा नाम हुन्छ भन्ने चाहिँ हामीले चाहिँ कल्पना गरेको थियौँ। तर चाहिँ त्यहाँ चाहिँ रातारात चाहिँ तपाईँको चाहिँ के भने त्यहाँका चाहिँ विशेष गरी हिक्मत कार्कीको चाहिँ त्यो चाहिँ सक्रियतामा चाहिँ त्यहाँ चाहिँ यो केन्द्रको चाहिँ तपाईँको चाहिँ ठुला दलहरू विशेष गरी चाहिँ नेपाली कङ्ग्रेस, नेकपा एमाले र तपाईँको चाहिँ नेकपा माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ त्यो शीर्षस्थ नेताहरूले त्यो सिधै चाहिँ निर्देशन गरेर त्यहाँ चाहिँ सामान्य चाहिँ छ नि होइन तपाईँको चाहिँ प्रक्रिया पनि पुरा नगरी रातारात डकैती शैलीमा चाहिँ त्यहाँ चाहिँ कोशी प्रदेश चाहिँ एकाएक ल्याइयो। र कोशीप्रति चाहिँ छ नि हाम्रो चाहिँ के हो भन्दाखेरि एउटा यो महेन्द्रकालीन नाम, दोस्रो यो चाहिँ छ नि तपाईँको चाहिँ यो देशमा कोशी भन्ने छुट्टै नदी छैन, सप्तकोशी छ यहाँ, दुधकोशी छ, सुनकोशी छ। तर चाहिँ जब तपाईँको चाहिँ इन्डिया प्रवेश गर्छ सप्तकोशीले, त्यसपछि त्यता चाहिँ कोशी भन्ने चलन छ यो। र तेस्रो चाहिँ तपाईँको चाहिँ कोशी चाहिँ तपाईँको फेरि पनि त्यो नामाकरण चाहिँ कौशिकी ऋषि त्यो एउटा गोत्रको चाहिँ नामबाट भएको कारणले गर्दाखेरि त्यो चाहिँ पहिचानको चाहिँ पूर्ण विरोध चाहिँ तपाईँको भएको कारणले गर्दाखेरि हामी चाहिँ यहाँ चाहिँ सडकमा छौँ, हामी पीडामा छौँ र हामी चाहिँ अवहेलित छौँ। त्यस कारणले गर्दा राज्यले हामीलाई चाहिँ सडकमा पुर्याएको कारणले गर्दा 2 महिनादेखि चाहिँ हामी चाहिँ सडकमा आन्दोलित छौँ र हाम्रो चाडपर्व पनि हामीले खुसीका साथ मनाउनुभन्दा पनि यो चाहिँ एउटा चाहिँ खबरदारी, एउटा आक्रोश र यो पीडा व्यक्त गर्ने गरी चाहिँ हामी चाहिँ बानेश्वर लगायत चाहिँ यो देशभरिको चाहिँ विभिन्न चाहिँ मुख्य मुख्य चोकमा, विराटनगरको रोडसेस चोकमादेखि लिएर चाहिँ यस्तो चाहिँ पहाडी जिल्लामा चाहिँ सदरमुकामहरूमा चाहिँ हामीले चाहिँ यसरी चाहिँ आफ्नो चाहिँ यो नाचहरू यो चाहिँ उँभौली यसरी मनाएको छ।